अहिलेसम्म नभनेका केही व्यक्तिहरूका कुरा गर्दैछु। पश्चिमा शक्तिहरूसँग मेरो यो विद्रोह अहिलेदेखिको होइन। 2072मा संविधान जारी भएदेखि विगतमा बाबुरामको नयाँ शक्ति, उज्जवल थापाको विवेकशील नेपालमा गोविन्द केसीलाई खडा गरेर नयाँ प्रयोग सुरु भयो। राज संस्था सकाएर देशको संस्कृति समाजमाथि हमला गरेपछि त्यो शिक्षा र स्वास्थ्यमाथिको प्रहार थियो भन्ने मेरो बुझाइ थियो। अहिलेको जेनजीको अवस्था सिर्जना गर्न त्यो योजनाबद्ध हमला थियो र मेरो बलबुताले सकेसम्म त्यो लडाइँ मैले लडेँ, जुन अहिले पनि लडिरहेछु, अझै पनि जारी हुनेछ।
आज म अहिलेसम्म नभनेका केही व्यक्तिगत कुरा गर्दैछु। पश्चिमा शक्तिसँगको मेरो यो विद्रोह अहिलेदेखिको होइन। 2072मा संविधान जारी भएपछि विगतमा बाबुरामको नयाँ शक्ति र उज्जवल थापाको विवेकशील नेपालको रूपमा नेपालमा गोविन्द केसीलाई खडा गरेर नयाँ प्रयोग सुरु भयो। राज संस्था सकाएर देशको संस्कृति र समाजमाथि हमला गरेपछि त्यो शिक्षा र स्वास्थ्यमाथिको प्रहार थियो भन्ने मेरो बुझाइ थियो। अहिलेको जेनजीको अवस्था सिर्जना गर्न त्यो योजनाबद्ध हमला थियो र मेरो बलबुताले सकेसम्म त्यो लडाइँ मैले लडेँ, जुन अहिले पनि जारी छ। त्यतिले नपुगेर अहिले भू राजनीति झापा केन्द्रित छ। भारतलाई अप्ठ्यारो पार्न केपी शर्मा ओलीको इन्डस्ट्रियल आवरणमा चीन होस् अथवा अहिले बालेनको आवरणमा पश्चिमा झापा चिकन नेक संवेदनशील क्षेत्र हो। खैर, हामी रहुन्जेल देशका लागि त्यो क्षेत्र हामी सुरक्षित राख्नेछौँ।
नेपाल भू राजनीतिमा फस्ने भयो, त्यसैले तत्कालीन एमाले र माओवादीलाई एक ठाउँमा ल्याउन मैले गरेको प्रयासलाई तपाईँहरूले मार्सी चामलसँग साट्नु भएर उडाउनु भयो। तर नेपालीको नियति होस् या दुर्भाग्य, त्यही एकतालाई पश्चिमा शक्तिले दुरुपयोग गर्न खोज्यो। निश्चल खरेलको यो स्ट्याटसले त्यो कुरा प्रमाणित गर्दछ।
नेपाल भू राजनीतिमा फस्ने भयो, त्यसैले तत्कालीन एमाले र माओवादीलाई एक ठाउँमा ल्याउन मैले गरेको प्रयासलाई तपाईँहरूले मार्सी चामलसँग साट्नुभयो। तर नेपालीको नियति होस् या दुर्भाग्य, त्यही एकतालाई पश्चिमा शक्तिले दुरुपयोग गर्न खोज्यो। निश्चल खरेलको यो स्ट्याटसले त्यो कुरा प्रमाणित गर्दछ। त्यो एकता आफ्नो अनुकूल प्रयोग नभएपछि तोडियो। जनयुद्धमा आस्था राख्ने म जस्ता वामपन्थी विचार राख्ने र परिवर्तनको आशा बोकेर बसेका सर्वहारा जनतालाई ठुलो धोका भयो। त्यति बेला मेरो माओवादीसँग विद्रोह थियो, तर यता आएपछि पनि मारवाडी र बिचौलियाको प्रभाव देखेर म आजित भएँ। देश भू राजनीतिको शिकार हुँदै थियो, तर त्यसलाई नियन्त्रण गर्न सक्ने नेतृत्व मैले देखिनँ। एमालेमा हुँदा सल्लाहमा नै राजाको कार्यक्रम आयोजना भयो, तर त्यहाँ केपी ओलीले फेरि अर्को धोका दिए। मलाई यिनीहरूबाट केही लिनु छैन, तर म तपाईँहरूसँग भोट माग्न पनि आउने छैन। तर यदि यो सरकारले चुनाव गराउँछ भने सम्झनुहोस्, नेपाल भू राजनीति।